नमस्कार, माइन्डफुल संवाद विथ बबीमा तपाईँलाई स्वागत छ। माइन्डफुल संवादमा आज पालो भएको छ कविताको। हाम्रो एउटा अन्तर्मनको कुनामा बसेर रहेको विष दानव, जसले व्यक्ति मात्रको नभएर उसको स्वतन्त्रता, उसको सम्बन्ध अनि उसको समस्त विकासमा हानि पुर्याइरहेको हुन्छ। कविताको शीर्षक छ अभिमानसँगको संवाद। नमस्कार, यो भाषण होइन, यो त मनसँगको संवाद हो। आज अरूलाई दोष दिने होइन, आज आफैलाई सुन्ने संवाद हो। सास फेर, यही क्षणमा बस र आफूलाई सोध कि उनले उचाइ चुम्दा मेरो मन किन असहज हुन्छ, मेरो मन किन रिसाउँछ, उनी सफल हुँदा मन किन चर्किन्छ, ताली बजाउनु पर्ने हात किन भारी हुन्छ। यो क्रोध होइन, यो घृणा होइन, यो त डर हो र डरको नाम हो अभिमान। अभिमान शत्रु होइन, देख्न नसकेको सत्य हो। लड्नुपर्ने होइन, बुझ्नुपर्ने कथा हो। अभिमान फुसफुसाउँछ, ऊ अघि बढी भने म पछि बढ्छु, तर सचेत मन मुस्कुराउँछ, हामी अगाडि बढ्यौँ भने कसले हराउन सक्छ र? प्रेम तुलना होइन, प्रेम त विस्तार हो। सफलता सानो बनाउने होइन, साथमा ठुलो बनाउने मार्ग हो। महिला चम्कदा पुरुष हराउँदैन, तर अभिमानले बाँधिएको म बिस्तारै गल्छ र जब म गल्छ हामी जन्मिन्छ। त्यहीँबाट सुरु हुन्छ सचेत सम्बन्धको यात्रा। हामी यही सिक्छौँ कि निर्णय होइन, जिज्ञासा रोज्न। किन यस्तो महसुस भयो भनेर आफूलाई सोध्न, दोष होइन, दृष्टि बदल्न। फेरि सास फेर र एकपटक सुन, महिलाको सफलता खतरा होइन, यो त एउटा ऐना हो जहाँ पुरुषले आफ्नो चेतना देख्छ। अभिमान छोड्नु हार होइन, यो त सबैभन्दा गहिरो जित हो। बोल्नु अघि बुझ्ने, प्रतिक्रिया अघि सास लिने र सम्बन्धलाई अहङ्कारले होइन, चेतनाले सम्हाल्ने। यदि यो संवाद तिम्रो मनमा बस्यो भने, यदि यो संवादले तिम्रो मनलाई छोयो भने, सायद आज अभिमानले होइन, तिम्रो चेतनाले जित्यो।